हेलो गाइस, हम लोग आज जा रहे हैं महेन्द्री। महेन्द्री तो पहुंच गए, बट हम ऊपर जा रहे हैं चेरी खाने, चेरी खाने जा रहे हैं। हाय साथीहरू, हामीहरू चाहिँ चेरी खान जाँदैछ। चेरी भन्छ र त्यो चाहिँ म भोलि देखाउँदैछु, किनकि आज हामीलाई जानु नै ठिकै हुन्छ। सो यहाँ त 6 बजिसक्यो, 6 बजी पनि यति धेरै उज्यालो के। सो त्यही माथि जाने हामी चरी खान। जिमा, म, सुमित्रा। अनि झुलुङ्गे पुल पनि रहेछ नि। सो इन्डियाको पुल, झुलुङ्गे पुल हेर्नु, खोला। यो ठाउँको नाम चाहिँ मेहेन्दली भन्छन् होइन। सो पानी परेर खोला चाहिँ ठुलो आएको छ। पानी परेको हुन्छ। पानी परेली, पानी परेली र हैरान भइली। पानी परेर हैरान भयो क्या हामी त। हामी चाहिँ यहाँ चरी खाने भन्न आएको, पानी परेर।
झन् नङ्ग्रा नभएन, नङ्ग्रैले चिलाउने।
इन्डियाको मौसम यस्तो छ होइन, तर यो भिडियो चाहिँ भोलि जान्छ। मौसम चाहिँ अहिले यस्तो छ।
हाँ तो इधर दिखा ले जरा पहले।
सो
सो गाइस, एको रिल भोलि गए पनि जाओस् होइन, पानीले चाहिँ नभिगाओस् भन्न चाहन्छु, बट पानी छ आइरह।
पानी परेर हैरान। सो हात चाहिँ यस्तो काम गर्नाले हात चाहिँ यस्तो भइसक्यो। नेपाल आउन्जेल सायद।
सो मेरो चाहिँ नङ्ग्रा हेर्नु न, यति
सो गाइज, हाम्रो चाहिँ नेपाल आउन्जेलसम्म यो हात चाहिँ रन्न जस्तो लागिसक्यो मलाई।
नङ्ग्रा भएको छु।
त्यही भएर मलाई चाहिँ धेरै डर लागिरहेको छ। त्यही भएर आज 2 दिनको जिन्दगी के छ र भनेर म चाहिँ चरी खान गएको होइन। अनि टेकराजको कमेन्ट चाहिँ के आउला थाहा छ फेरि? थाहा छ हामीलाई तेरो कमेन्ट के आउँछ। सो भाइ त्यस्तो कमेन्ट नगरेस्, सेयर बेइज्जत नगरेस्। सो गाइज, पानीले चाहिँ गर्नु गर्यो, हाम्रो हालत चाहिँ यहाँ यस्तो भएछ ओडारको आसमा बसेर। यता हेर्नु है, यता हेर, अब हेर्नु हौ। सेउको नाम कस कसलाई थाहा छ कमेन्ट गर्नु ल।
वही है जो हम फोटो खींचे ना,
त्यो के भन्छ नि त्यो फुलको नाम?
थाहा कि नहीं? पनिटर।
पनेटरको सेउ हो, पनेटरको होइन, यो अलग हुन्छ। सेउ चाहिँ यस्तो भइसक्यो यहाँ। छिटो सेउको सिजन लाउन आउने भए आउनु न, तर हामी लाउँछौँ हुन्थ्यो। ल यो चाहिँ सुमित्रा हो, यसको काम छैन यहाँ। हो यसरी जाली लगाउँछन्।
कता कता जाने खानलाई, चरी खानलाई, पान सेकाउनलाई
यिनी जाली हाल्न आउनु छोरा।
नास्पति यिनी
गर्दैन।
मेरो छोरो पनि आयो।
सेउ हेर्नुहोस् यस्तो भएको छ यतातिर।
यहाँ सक्करपारा गएको पनि त्यो चोर हो कि
अरू यो चाहिँ नास्पाती। सो गाइज, यो चाहिँ यहाँ त छैन क्या, यो चाहिँ सक्करपाडा हो भनेर यसलाई चाहिँ सक्करपाडा भन्छन्, तर अलिअलि चुक्यो।
कहिले कतै कहिले कतै बिचारी बहिनीको हाइटै पुगिरहेको छैन। पारा
खाँदाखेरि कस्तो एक्सन हुन्छ तेरो रियाक्सन के। हामी चाहिँ अहिले यति माथि पुगिसक्यौँ।
7600 भने जस्तै नगर क्या त तोक्या 7600 फुलाउनु
सो उतातिर चाहिँ रोडु जान्छ। अनि यो ठाउँ चाहिँ यस्तो छ क्या। अब के गरौँ त नि, गरिबीमा यो मोबाइल चाहिँ देख्ने, यता चाहिँ हात कुट्यो, अरू यसको चाहिँ केही काम छ र यार।
फोनमा क्या मोबाइलमा भने
सो हामी आएको ठाउँ चाहिँ यस्तो छ है।
26
चरी खाने भन्न आएको त रुख मात्रै देखिन्छ त हो।
4वटा
सो चरीको रुख चाहिँ यही हो है।
चरीका रुख त्यही हो, तर चरीका
चरीको रुख चाहिँ यिनी हुन्, तर चरी चाहिँ छैनन् क्या। हे भगवान्, माथितिर चरी भएन भने के होला मेरो थोप्ला हेर्नुहोस्।
कहाँ जा रही है कति नि?
अरे म चरी देख्ने जा रही हूँ क्या। रुख मात्रै छन्, चरी छैनन्, म क्या गरौँ त अनि। माथि छन् रे माथि। सो यो चाहिँ अघि पाकेको कि नफलेको हो कि के हो के हो, यो चाहिँ
यहाँ चरी नि टिभी सकेर पनि हो।
चरी।
आधा नेपाली आधा हिन्दी बोल्ने भइगयो नि तिमी पनि।
चरी।
हाँ, उसके साथ कर।
गाई चरी, हामी चाहिँ आज चरी टिप्न आएको। हामी फेरि बस्तीमा कामदार नि हौँ क्या।
माथि माथि माथि
भिगो गया हूँ वो।
ल त यो चरी टिपेर खुवा त मलाई।
चढ्छ चरी।
पक पक किरा
पनि अस्ति नै लगेर मलाई त कस्तो आवाज बनायो।
मेरी बच्चे
उहाँ फाल्टु पनि हुनुहुन्छ हामीसित।
भिगोले देखा।
आज चाहिँ यस्तो फुलहरू हुन्छन् क्या यहाँ।
हामी चाहिँ
बाटो कहाँदेखि हो?
घुम्न आएको, घुम्नको बाटो
बाटो
त्यहाँ जाने हामी चाहिँ
नाइ
यता हेर। सो गाइज, हामीले चाहिँ आज दिनभरि घुम्यौँ।
कति काट्नु भएको छ?
सो गाइज, यहाँ त पानी परेर हैरान भयो है, पानी परेर हैरान भएको छ क्या। सो हामी चाहिँ माथितिर जान लाग्छौँ। पानी सानो सानो त परिरहेछ। सो पानी परे नि यसो घुम्न गइदिउँ न भनेर चाहिँ हामी जान लागेको। हिँड्न सकिँदैन, गाह्रो छ मलाई। सो गाइज, यो ठाउँ हेर्नुहोस्।
ऐसे में क्या आउनु 2 दिन तक बारिश आना चाहिए।
हेरौँ न हाम्रो भाग्य कस्तो छ, कस्तो ठाउँ छ भनेर हामी चाहिँ यहाँ हेर्न आएको है।
एक दिन त।
यहाँतिर पानी सानी रहेछ, पानीको टङ्की बनाएर रहेछ। अनि यो चाहिँ पानीको टङ्की हो। हामी चाहिँ टपमा हाइटमा आयौँ के, यो तारमा करेन्ट त लाग्दैन। ओहो, यतापट्टि हेरौँ ल भनेर आएको त यसरी बार लगाएर चाहिँ कस्तो गाउँ त रहन्छ, गाउँ त पारी त्यहाँ रहेछ। अनि त्यसपछि चाहिँ यहाँ छ। म त यतापट्टि गाउँ होला भन्ने सोचेको थिएँ यार, उतापट्टि इन्डिया यही हो र नेपाल जस्तै छ। अन्त गाउँहरू घरहरू स्याउको रुखहरूले मात्रै चेन्ज भएको न त। यता के दामी मान्ने क्या यहाँबाट। आइज नि त पनि देखिए। सो पानी परेर चाहिँ यहाँ त तेरो रहेछ के।
सो म पनि देखिन आएको।
भिडबाट हामी फालेर अब मर्ने मात्रै बाँकी छैन। हम लोग चले फिर से अपने एरिया में। सो आफ्नै एरियामा हिँडेको होला हामी। यहाँ चाहिँ मन्दिर रहेछ क्या एउटा। इन्डियातिर कस्तो दामी दामी मन्दिर बनाएको हुन्छन् कि, यति राम्रो रहेछ क्या। चेरीको साथसाथ हामी यो पलम पनि खान पायौँ। यो पलम चाहिँ चोरेको है, फेरि चोरेको त के भन्नु, अब बारीमा थियो है, अब बारीमा थियो अनि हामीले चाहिँ खाइदिएको। पक्का म अघि हिँड्छु
अरे रुक जाना यार,
सोधेर खाएको। अनि यहाँ चाहिँ के हो?
मै वाला तेरी मै बात हो। भाइ यहाँ स्कुल रहेछ।
ओए स्कुल हो कि सामुदायिक भवन भनेको चाहिँ के हो? अब आफूलाई त थाहा छैन के हो। हाम्रो भाग्य यति राम्रो छ क्या, हामी चेरीको साथसाथ यो पनि खान पायौँ, चोरेर भए पनि खान पायौँ। तर यति मात्रै चोरे हामी फेरि त्यसले चाहिँ ऊ त्यो थैलोभरि बोकेर ल्याएछ है, ढालेर ल्याएछ फेरि। अनि अर्को मन्दिर पनि रहेछ क्या। इन्डिया त जाओस् मन्दिरै मन्दिर क्या। हो, हिँड्न सकिँदैन, गाह्रो छ। चाहिँ स्याउ नास्पतिहरू फलिरहन्। एक केही महिना भन्नाले पनि एक महिनापछि चाहिँ पाक्छन् होला। अनि नै सो पुल पर्सारीको पुल हो, कहाँको पुल रहेछ त्यो? सो हामी चाहिँ पुलमा पुगिसक्यौँ। हिजोदेखि पानी, अस्तिदेखि पानी पऱ्यो, हिजो चाहिँ भाग्य राम्रो रहेछ क्या हाम्रो। हामी चरी पनि खान पायौँ, टिप्न पनि पायौँ, अनि पानी पनि परेन। अनि अस्ति आउँदाखेरि पऱ्यो, अनि आज जाँदाखेरि पऱ्यो क्या। सो खोला खोला हो खोला, पारीहरू कस्तो घरको देखा दामी। चाहिँ आउँदैछ पछि पछि। हामी बस्ने ठाउँको नाम चाहिँ धारगाउँ हो। हामी चाहिँ यहाँ आएको थियौँ, मेहेन्दली भन्ने ठाउँमा आएको थियौँ। यहाँ चाहिँ हाम्रो फजु हुनुहुन्थ्यो के, यसो हामी फजुको घर आएको थियौँ। त्यहाँको चाहिँ अलिअलि चरी थियो, त्यो टिप्दिनँ अनि खाना पनि टिप्न पनि सबै साथै भयो। अनि अब चाहिँ हामी आफ्नै घर जान लाग्छौँ क्या, आफ्नै घर त के भन्नु, डेरा के डेरा त्यो जान लाग्छौँ होइन। सो गाइज, यस्तो जिम्मा पाएपछि को आर्मीमा पुलिसमा सिलेक्ट हुँदैन भन्नु त ल। हेर्नु, अगाडि फोन गर्दै हिँड्न लाग्नु भयो नि, फोन गर्न लागेको 1:30 बजेबाट, 1:30 बजेबाट 3:30 हुन लाग्यो, 3:14 भइसकेछ यहाँ।
हमारे फोन भी नहीं करता यार। 3:14।
त हामीलाई चाहिँ उहाँले कहाँ रे
हाँ।
मेहेन्दलीबाट हिँडाल्दै ल्याउनु भएको है। अहिले चाहिँ हामी कहाँ पुग्यौँ भनिसकेपछि यो गेट हेरेर चाहिँ थाहा पाउनुहुन्छ होला, हाटकोटी, मेहेन्दलीबाट हाटकोटी हामी हिँड्दै पुगेका छौँ जिमाको कारणले।
हाटकोटी।
अब आफूलाई त गाडी रोक्न पनि लाज लाग्छ होइन, जिमाले रोक्नुहुन्छ कि भने त जिमा त ऊ फोनको तालमा।
फोनको तालमा है।
सो हाम्रो जस्तो जिमा भएपछि त आर्मीमा पक्कै सिलेक्ट हो क्या लाई। अब हामी पनि केही दिनमा हुन्छौँ होला।
ट्रेनिंग कर रहे हैं अभी।
यहाँ हाटकोटी आएर चाहिँ ड्याम बारी छ है, ड्याम यिनी हेर्दा त लाई उही पुरानो दिनहरू याद आयो क्या। अब यो पसल पनि याद छ होला, केक किनेर लगेको।
जब तेरे बर्थडे में आए थे तेरे
टेकराजले मेरो नामको के बनाएको थियो, केक किनेको बेला।